यहीँ आउनु पर्दछ गाइज नागरिकता बनाउन। आज हामी नेपालका नागरिक बन्ने दम्यौँ।
हेर यो कति कालो छ रियलमा हेर।
ए भाइ यो फोटो निकालिले भाइ,
हेर यामी कति गोरो आएको छ।
यो कति गोरो आएछ हेर्नु।
पैसा नदिए भयो त आफ्नो दोस्तलाई त। परे नेपाली नागरिक भएका नयाँ मान्छे यो। बाई बाई अत्तरसम्म पुगाइदियो ल। Thank you so much uncle, thank you. त hey guys, good morning, welcome back to my new vlog. त गाइज आज म झन् कहाँ जान लागेको थाहा छ? ओडामा जान लागेको छु। के जान लागेको थाहा छ? नागरिकता बनाउने, नेपाली नागरिक हुने हो नि त। म मात्र हुने होइन, यो हुने। परे मम्मी यहाँ छन् अनि माइजू यहाँ छन्। परे यो पनि बनाउने नागरिक।
बसाउने त हाम्रो।
तँ नेपाली नागरिक हुने ला।
देशी पनि हुने हो, बिहारी
ओ बाउजू तम पनि बनाउने हो?
पौडीका बस।
तम पनि बनाउने हो?
अस्पताल जाने दिन।
ए उन त अस्पताल जाने, उनले बनाएले के हो सायद। म त आज नागरिक हुने गाइज बहुत खुसी।
फोटो खिचे आज जस्तो हामीले खिचेको रोलले मैले
पहिला त फोटो परे आन्टी त के यार लान घाँस काट लान परे, फोटो पनि खिच्नु पर्ने हो। आइने मम्मी अब 2 मिनटमा माइजू। मम्मी आउनु लागेको छन् गाइज, मेरो मम्मी मात्र घर छन्। बिहा दर्ता ल्याउनु, बिहा दर्ता चाहिँदो भन्यो, ल्याउन जान लागेको छ। ए ल्याउने आउनु अहिले।
नागरिकता नभए पहिला बिहा दर्ता हुनु पर्यो, नागरिकता हुनु चाहिँदो।
के छ दोस्त, ठिक छ? तैँले लिएन?
मैले लिएँ।
ए ठिक छ ठिक छ, ल त जाऊ। अब सर्टिफिकेट पनि लिएर आएको छु मैले त। सर्टिफिकेट मम्मीको बिहा दर्ता अहिले भुलिआएका छौँ। माइजू दिन त बाइक छिटै हामीलाई ल्याइयो भने हामीले घरबाट सर्टिफिकेट ल्याइआयो। हामी लाटादेखि
हामीलाई केही थाहा नै।
मलाई त थाहा छ अहिले होइन, लिजा सोचेको खालि अझ लिएन भने क्या छ अहिले जन्म दर्ता भइजान्छ सोचेको यार मैले। अहिले सिफारिस बनाउन जाने, पहिला त फोटा क्लिक गर्ने, फोटा पनि छैन मेरो त, एका त छैन झन्। फोटा खिच्दो छु अनि लिएर जाने अनि बनाउने अनि धनगढीबाटै सिधा।
500 रुपियाँ दिन्छु बड्डे भने जन्म दर्ता त्यसलाई उ गर्ने हुन्, कम्प्युटरद्वारा दिने हुन् कि क्या आज अब।
के आज अहिले पनि जान्छ?
किन पहिलाको हातले बनाएको हुँदैन नि त, अहिले सबका कम्प्युटरबाट निकालेको नि त, धीरजका सन्तोषका
ए जन्म दर्ता अझ नयाँ बनाउनु पर्यो क्या हो गाइज, अनि बनाउनु।
बनाउने हुन् भने अब त्यो मान्यता गर्दैन।
ओके गाइज यहाँ आएको छु पऱ्यो, फोटा खिच्न आएको छु पऱ्यो। मैले त खिचिहालेँ। ए स्टुडियोको नाम के हो?
बाबा आमा
बाबा आमा बाबु स्टुडियो। ल ठिक छ, नयाँ नयाँ हो आछन् मम्मी दिनु सबै। मैले र यसले मात्र खिचेको छैन, फोटो बनाएर लिन लागेको छु अहिले, नत्र त कहाँ पनि लिने हो नि त नागरिकता होइन। ए गाइज बाबु फोटो स्टुडियो अहिले फोटो निकाल्न लागेका छन्। परेका पनि फोटो पछि चाहिने हुन्, अहिले चाहिँदैन,
पछि चाहिने भने पछि चाहिने
कहाँ कहाँ चाहिँदैन, वडामा चाहिन्छ, सिफारिसमा चप्काउँछन्,
उहाँ पनि चाहिन्छ न, कहाँ चाहिँदैन होइन। अनि सब मम्मीलाई थाहा छ।
सिफारिसमा चप्काउँछन्, सही हो फोटो।
हो भाइ।
मलाई पनि थाहा छैन केही।
गाइज यो मेरा फोटा गोरा गोरा देख्या, बहुत बहुत गोरा। अहिले कालो छ म गाइज, कालो गोरा निकालिदियो यहाँ। यहाँ पर यहाँ काट्न लागेका छन् फोटा। भाइ म त गोरा हुने।
हामी क्या गर्छ, कालो रियलमा कालो छ, कालो हुने।
अबेसा
ए
परे आदर्शका फोटा यहाँ छन्।
कसरी
तेरा बहुत गोरा गोरा आछन्, तर तँ न गोरा आछु म। परे हेर्दिनँ गाइज भन आफू हेर, गोरो को छ यहाँ हेर, यो केटी गोरो छु कि म छु? ए भाइ त्यो रियलमा गोरी चाहिँ गाइज ब्ल्याक सर्टको कमाल है, लाइटिङ आउनु नि त बहुत गोरा आउँदा। म त ब्ल्याक सर्टमा गोरो पनि लाग्छु सोचेको थिएँ।
त्यही लगाउनु
हेर यो कति कालो छ रियलमा हेर।
ए भाइ यो फोटा निकालिले भाइ,
हेर यामी कति गोरो आएको छ, यामी कति आएको छ, कालो आएको छ।
यो कति गोरो आएछ हेर्नु।
क्या राम्रो म फोटामा राम्रो म।
हेर न यो कालीबाट कौवा गाईको।
मेरो हेर्नु कति कालो
ल जाऊ अब त निकालिले, अब सिधा वडामा जाँदा भए सिफारिस लिबाट अझ धनगढी जाने हो। हट भाइ। गाइज यहाँ आइगयो यहाँ वडा कार्यालय 12 नम्बरको। यति टाढा आउनु पर्दछ आजकल, पहिला त नजिक थियो यार। परे भित्रबाट देखाउँदा दिवालमा चाहिँ निहरू देखिन लान यहाँ दिवाल हुनाले परे भाडा दिन लान। गाइज यो वडा कार्यालय होइन, मान्छेको भिड हेर यहाँबाट, भिड त बहुत छ है आमा, बहुत छ होइन।
बहुत छ वडा भिड त।
ए यहाँ हो, यहाँ हो। तर जे होस् आजकल मस्त बनाएको छ है यता। यहाँ नेपालको झन्डा पनि छ गाइज, नेपालको झन्डा। यो अब जाँदा पनि हम पनि भित्र। गाइज यहाँ परे फोटोकपी गर्नको लागि आएको छु। परे मेरो दोस्त भेटेँ मसँग पढ्नेले, यस्तो काम गरिरहेको छ, जे छ सही छ। दोकानमा काम त चलिरहेको छ होइन? होइन के अरू बस्छन् दोकानमा? तै बस्छै सबै? ए ल ल ठिक छ, राम्रो छ। परे उहाँ गएको चाहिँ अहिले वडामा परे फोटोकपी ल्यायो भने फोटोकपी गर्नको लागि आएको छु। त दोस्त पैसा नदिए भयो त आफ्नो दोस्तलाई त। अब आफ्नै दोस्त भेट्यो होइन गाइज, अब पैसा कहाँ दिनु पर्यो यार, नदिए पनि हुन्छ त होइन बाबु, सही हो नि?
सो यो तेरो घर ए तेरी बहिनी हो? भदु यो बहिनी आप पनि बहिनी हो? ल ल ठिक छ। कतिमा पढ्छ बाबु?
4
4मा। कति वर्ष भयो?
7
नाम के हो?
सुषमा।
तेरो
सुशान्त।
नाम के हो?
सुशान्त।
नाम के हो?
सुशान्त।
सुशान्त के हो?
खत्री।
खत्री पनि हुनुपर्छ त, त्यही भएर सोध्यो हो। परे निकाल्न आज दोस। गाइज यो फोटोकपी गरिहालेँ मैले त। गाइज म बिहानै आएको थिएँ यहाँ, बल्ल तल्ल गाइज सिफारिस भन्यो, सर्टिफिकेट ल्याउन गए, फोटो हाले उ गरे, बहुत लेट भइगयो क्या। परे अहिले जान लागेको छु, बहुत बहुत लेट भयो हामी, बहुत होइन मम्मी?
चार्ज छैन भने
चार्ज अहिले भर्या त 20% छ तापे परेमा वडामै अध्यक्षकामा। ल जाउँ डाइरेक्ट धनगढी जाने हुन् कि?
यो खोल्नु न।
ए ल ल गाइज अब यहाँबाट सिधा धनगढी जाने रहेछ नि। ल ठिक छ, जे होस् गाडी पाइयो, डाइरेक्ट धनगढी जाने। न त धनगढीबाट अझ अत्रेबाट धनगढीको लागि गाडी कुर्नुपर्छ यार। आया नागरिकता बनाउने हेर बार्रा बुर्रे त्यस्तो आपत भइगयो यार, बहुत गल्ल्यामा त गाइज बहुत। यही हो बनाउने यतै
तै त गाडीबाट दिजाउँछु भने हौ।
गाडीबाट।
दिँदा म पछि लैजान्छु तिमीलाई, यहीँ हुने हो।
गाइज यी दुई लाइन लाग्दा जाँदा भए म पनि जाँदा भए। यता बनिँदो रहेछ नागरिकता। नथाहा पाएपछि वडा नम्बर 12 का छ भनेपछि जहाँ गयो भने यहाँ आया हेरे यसलाई कसो छ, यही आउनु पर्दो छ गाइज नागरिकता बनाउन। आज हामी नेपालका नागरिक बन्ने दम्यौँ, असली नागरिक होइन पुष्पा? गल्ली गयो क्या नागरिकता बनाउँदा हामीहरू यता?
यहाँ भने
हामीलाई त केही थाहा नै, यतै जानु पर्ला। यहाँबाट त फुल लगाएका छन् है गाइज, हेर न कति प्यारा प्यारा लगाएका छन्। आहा च्वाट्टै मस्त मस्त फुल छन्। हेर मान्छे यतिजना आएका छन् गाइज यहाँमा, मान्छे धेरैजना छन् यहाँमा। यहाँ हेर यता हो बनाउनु सायद। त गाइज फाइनली नेपाली नागरिक भइगयौँ। यहाँ हेर, यता कहाँ भयो, यता बनाउनु पाइन्छ त। उहाँ त भिडियो बनाउनु दिँदा नि रिसिने दिदी, ए आन्टी छिन्, दिदी त नै रे। परे नेपाली नागरिक भएका नयाँ मान्छे यो, अनि यो पुष्पा, अनि म चाहिँ, अनि हजुरहरू त भइसकेको त होइन माइजू?
जमानामा भइसक्यो।
अब गाइज नागरिकता त बनाया, बिहानदेखि गाउँ हामी लागेका, बिहानदेखिका भोगाई परे उठेका चाहिँ 7 बजेदेखि अहिलेसम्म 4 बजीको अहिलेसम्म भोगाइ छ हामी।
अन्त बुढी किन खडी।
सोच
भोगाइ छु बिहान।
खाने यताउता भाग्नु पऱ्यो यार, यताउता दौडिनु पऱ्यो, बहुत भाग्या गाइज। यो नागरिकता बनाउनको लागि बहुत भाग्या, अहिले बल्ल तल्ल बन्ने हो। पुलिस ल ल ल ल नबनाउने। बाई बाई अत्तरसम्म पुगाइदियो ल। Thank you so much uncle, thank you so much aunty, madam ल। कहाँ हो जाने त गाइज? घौली होटलको राइस परे माइजू खान्छन्, मम्मी, आदर्श भाइ, परे पुष्पा त फोन चलाउन लागेको छ अगाडि। अनि हामी त खाँदा भ्यौँ, अब भोक लाग्यो नि त गाइज, बिहानदेखि केही खाएको नै, खाँदा भ्यौँ। त मम्मी घर जाने भइन्, अनि भाइ पनि जाँदा त गाइज, भाइ जाँदो भयो, मम्मी जाने भइन्। ल त भाइ जाउँ जाउँ, यिनीहरू घर जान्छन्, अब म त यहीँ पर्छु, मैले त उहाँ जानु पऱ्यो नि त होइन, म यहीँ बस्छु। माइजू परे परेमा बसेका छन्। ल त बाई बाई, ल त भाइ, ल त गाइज अब म जाँदो बिहा घर पनि आइगएँ। आज नेपालीको नागरिक पनि भइगया, नागरिकता बनाएन नि त, मैले बनाएँ, पुष्पाले बनायो, अनि आदर्शले बनायो। उनीहरू त घर भइगयो, पुष्पा त कहाँ यहीँ बस्दैछ क्या, अनि आदर्शले पनि बनाएर आदर्श भाइ त घर भइगयो, मम्मी पनि भइगयो नि त। आजको भ्लग कस्तो लाग्यो तपाईँलाई? राम्रो लागेपछि लाइक गरिदिया, च्यानलमा नयाँ सब्सक्राइब गरिदिया। त गाइज हामी नेक्स्ट भिडियो मिल्ला, बाई बाई।